दैलेखको दुल्लु नगरपालिका वडा नम्बर २ का युवाहरूले रातिको समयमा मेला आयोजना नगर्ने निर्णय गरेका छन्। हरेक भाद्र संक्रान्तिको अवसरमा लाग्ने कोटथला सांस्कृतिक मेलालाई पनि दिउँसो आयोजना गरिने भएको छ।
विसङ्गति फैलाएको हुँदाखेरि हाम्रो दुल्लु नगरपालिका वडा नम्बर २ स्थित यो बडा पोखरा भन्ने ठाउँमा कोटथलाको जात्रा परापूर्वकालदेखि नै लाग्दै आएको र आज पनि यो कार्यक्रम दिनमा लगाउने।
त्योभन्दा दिउँसो नै राम्रो छ, किनभने राति हरेक किसिमका विकृतिहरू हुन सक्छन्, नराम्रा विकृतिहरू आउन सक्छन्। जस्तो दिउँसोले रूप लिन सक्छ त्यस्तो रातिले रूप लिन सक्दैन।
हाम्रो धर्म संस्कृति चालचलन अनुसार एकदमै महत्त्वपूर्ण छ र आज यहाँ जो एउटा डेउडा कलाकारहरू लगाइराखेका छन्, यसले मलाई।
नगरपालिकाको वडा नम्बर २ का वडाध्यक्ष लक्ष्मीराम थापाले संस्कृति जगेर्ना गर्न मेलाको आयोजना गर्नै पर्ने भएकाले समय परिमार्जन गर्दै अगाडि बढ्न ओडा तयार रहेको बताउनुभयो।
२मा हामीले अबदेखि राति लाग्ने मेलाहरू दिनमा लगाउने र आफ्नो संस्कृति परम्परा बचाउनको लागि हाम्रो यो कोटाथाला मेला पर्व पहिचानको लागि हामीले अथक प्रयासका बावजुद यो वडाका युवा साथीहरू लगायत वडाका सबै जनप्रतिनिधिहरूको साथ र समर्थनले गर्दा हामी।
मेला राति आयोजना गर्ने हुँदा विभिन्न किसिमका विकृति विसंगती भित्रिएकाले दिउँसोको समयमा आयोजना गरिने स्थानीय युवाहरूको भनाइरहेको छ।